इन्ट्रा फाउन्डेसनको विषयमा तपाईले नेगेटिभ यानि कि गलत कुराहरू चाहिँ बोलिरहनु भएको छ, बताइरहनु भएको छ। यो खालको स्थिति किन आयो? तपाईँले यो काम किन गर्दै हुनुहुन्छ भन्नुहोस् त?
इन्ट्रा कि फिन्ट्रा के हो नि होइन, यिनीहरू आउँदाखेरि सुरुमै भेट भएको मसँग के, मलाई एउटा एस कुइकेल भन्ने मान्छे, यिनीहरूकै चम्चागिरी, यिनीहरूकै फाउन्डेसनका मान्छेहरू,
के नाम भन्नुभयो तपाईँले?
एस कुइकेल हुन त खै पहिला सन्ते थियो कि सोमे थियो कि के थियो थाहा छैन, अहिले अमेरिकामा होइन, एकदम रियल आइडी।
के फेक आइडी हो? तपाईँले हेरिसक्नुभयो?
मसँग त्यहाँनिर मेरो फ्रेन्ड हो, मैले चिनेकै मान्छे हो। फर्स्टमा यो भिडियो पठाएँ, यस के लेखाएको छ है, यस के भने एस कुइकेल भन्ने हो। धेरै चम्चागिरी नगर, कुन चाहिँ को भिडियो पठाएर नेपाली चेलीहरूको बदनाम गर्न खोज्छस्, यही हो त जस्तो को वास्तविक औकात, र नेपाली चेलीहरूलाई हेर्न छोड। यसपछि म एग्रेसिभ रूपमा आएँ। अमेरिकामा पछि नेपाली चेलीहरू सबै त्यस्तै छन् त त्यसले। तर स्विमिङ पुलमा स्विमिङ कस्टमर लाएर के फरिया चोली लाएर स्विमिङ गर्नु त मैले देखाइदिएँ नि।
यसमा म बिप हान्छु है जयकिशनजी।
त्यसमा बिप हानिदिनुहोस् तर
इन्ट्रा फाउन्डेसन युएसए जुन छ, यसको चाहिँ लिगल पार्टको बारेमा तपाईँको धारणा के?
मैले अहिलेसम्म हेरेको र पाएको इन्फर्मेसनमा यो इन्ट्रा फाउन्डेसन नेपालमा दर्ता छैन। यो संस्थाको वैधानिकता रहेनछ भने भोलि तपाईँहरू पनि फस्न सक्नुहुन्छ। नेपालमा वैधानिकताको प्रश्न छ, अमेरिकामा वैधानिकताको प्रश्न छ, त्यसमा उठाइएका अमेरिकाको पैसाको न्याकेट मनीको प्रश्न छ, नेपालमा यसको चाहिँ खर्च गरिएको पारदर्शिताको प्रश्न छ।
इन्ट्रा फाउन्डेसनले कसैलाई घर दिएको छ, कसैलाई गाडी दिएको छ, कसैले क्यास प्रयोग गरेका छन् भन्ने कुरा गर्दै गर्दा ती लिने व्यक्ति पनि जोडिन्छन् यसमा।
सबैभन्दा ठुलो प्रश्न त्यहाँ उठ्या छ।
कसैले गिफ्ट दिन पाउँदैन त, गिफ्ट दियो उहाँहरूले लिनुभयो।
ठिक छ, गिफ्ट दिनुको औचित्य र उद्देश्य के, कुन प्रयोजनका
पाइन्छ, गिफ्ट दिन पाइन्छ।
त्यो उद्देश्यमा म यहाँ जान्छु, तपाईँसँग आउँला म त्यहाँ आउँछु।
लागि गिफ्ट दियो? गैर कानुनी उद्देश्य पूर्तिका लागि चाहिँ कुनै पनि गिफ्टका नाममा नेपाली महिलाहरूलाई नै असुरक्षित बनाउन चलखेल हुने कार्य गरिँदो रहेछ भने त त्यसलाई गिफ्टको रूपमा नभनेर त्यसलाई त के हो भने बरामती मुचुल्कामा उल्लेखित सामानहरू दसी प्रमाणको रूपमा पो राज्यले त्यसलाई त चाहिँ व्यवस्था गर्नुपर्छ र दसीको रूपमा पेश गर्नुपर्छ त।
तपाईँले कानुन हातमा लिन मिल्दैन।
होइन, म जेल जान्छु, म भोग्न तयार छु भाइ, सबै थाहा छ ब्रो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले यति बेला इन्ट्रा फाउन्डेसन, जुन यो फाउन्डेसन अमेरिकामा छ, इन्ट्रा फाउन्डेसन अहिले विवादमा देखिएको छ। विवाद यस अर्थमा देखिएको छ कि यसका कोही सदस्यहरूले नेपाली चेलीलाई अश्लील शब्द मार्फत सामाजिक सञ्जालमा बेइज्जत गरेका छन्। र समग्रमा आजको कार्यक्रममा हाम्रो समग्र उद्देश्य हो, कसैले पनि समग्र चाहे जोसुकै होस्, नेपालका चेलीबेटी वा इभन नेपाली दाजुभाइलाई कसैले बेइज्जत गर्छ भने, नेपालको कसैले बेइज्जत गर्छ वा नेपालीको कसैले बेइज्जत गर्छ भने त्यो बेइज्जती गर्नुहुन्न भन्ने हाम्रो स्पष्ट मान्यता हो। बेइज्जती किन गरियो, केका लागि गरियो, सामाजिक सञ्जालमा यो खालको बेइज्जती गर्ने अधिकार कसरी प्राप्त भयो, यो आफैमा एउटा प्रश्न चिन्ह खडा भएको छ। यसरी बेइज्जती गरिसकेपछि यति बेला इन्ट्रा फाउन्डेसनको विषयलाई लिएर सामाजिक सञ्जालहरूमा केही टीका टिप्पणीहरू सुरु भएका छन् र हामीलाई जानकारी प्राप्त भएअनुसार इन्ट्रा फाउन्डेसनको उद्देश्य हो नेपालको हितमा, नेपालमा भइपरि आएको अवस्थामा, अप्ठ्यारो अवस्थामा नेपाल र नेपालीलाई सहायता गर्ने भनेर त्यहाँनिर फन्डहरू कलेक्सन गरिन्छ र यो फाउन्डेसनसँग करोडौँ रुपैयाँ जम्मा भएर बसेको छ। त यो रकम हामीलाई जानकारीमा आएअनुसार कतिपय व्यक्तिहरूलाई व्यक्तिगत रूपमा पनि यसका ठुला ठुला रकमहरू दिइने गरिन्छ। हो, कसैलाई यो रकम दिँदा समग्र ठुलो मासमा नेपालीलाई वा नेपाललाई हित हुन्छ भने यो अवश्य पनि सकारात्मक र हामीले यसलाई समर्थन योग्य कुराको रूपमा लिन सक्छौँ। तर कुनै व्यक्तिलाई गाडी दिइन्छ पर्सनल्ली, कसैलाई घर दिइन्छ, कसैलाई क्यास दिइन्छ, कसैलाई एप्पलको मोबाइल दिइन्छ भने त्यसको पछाडिको हिडन इन्ट्रेस्ट के हो त भन्ने प्रश्न चाहिँ यति बेला उब्जिएको छ। र हाम्रो कन्सर्न कहाँनिर हो भने हामीलाई धेरै अरू भित्री कुरामा जानु छैन, तर साँच्चै यो इन्ट्रा फाउन्डेसनका सदस्यहरू, केही सदस्य, फेरि सबै होइन, केही सदस्यहरूले नेपाली चेली दिदीबहिनीहरू र नेपालीहरूलाई यदि गाली गर्छन् र बेइज्जत गर्छन् भने त्यसमा चाहिँ हामी गम्भीर हुनु र यो फाउन्डेसनभित्र रहेका जो असल व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि ध्यान दिनु अवश्य पनि आवश्यक देखिएको छ। आखिर यो इन्ट्रा फाउन्डेसनमा यो खालको विवाद किन आयो, यी व्यक्तिहरूले यसरी किन बेइज्जत गर्दैछन् र यसको पछाडिको अमुक उद्देश्यहरू के के हुन सक्छन् भन्ने प्रसङ्ग आज हामी जोड्न चाहन्छौँ। र हाम्रो एउटै मात्र आग्रह हो आजको कार्यक्रमको, यस्ता खालका गाली बेइज्जतीका प्रसङ्गहरू हामी बन्द गरौँ। यदि नेपाल र नेपालीलाई माया गर्ने हो भने हामीले नेपाल र नेपालको इज्जत गर्न पनि सिकौँ, हाम्रो नेपाल र नेपालीको गरिमा बढाउन पनि हामीले प्रयास गरौँ। र यदि नेपाल वा नेपालीको लागि हित गर्ने भन्दै हिडन इन्ट्रेस्ट अरू नै छ र कहीँ कतै नेपाल र नेपालीलाई हानि गर्ने उद्देश्य बोकिएको छ भने त्यस्ता खालका संस्थाले व्यक्तिगत रूपमा ठुला ठुला रकम, अमाउन्ट र रकम र अमाउन्ट पर्ने यदि कुनै चिज दिँदैछ भने हामीले लिनेले पनि लिनुभन्दा अगाडि आखिर मलाई यत्तिको ठुलो ह्युज अमाउन्टका कुराहरू किन गिफ्ट गर्दैछन् वा किन दिँदैछन्, पैसा किन दिँदैछन्, मोबाइल किन दिँदैछन् भनेर एकपटक चाहिँ हामीले पक्कै पनि यदि हामी सच्चा नेपाली हौँ भने एकपटक हामीले सायद मनन गर्नुपर्ने हुन्छ। त आखिर यो इन्ट्रा फाउन्डेसन विवादमा किन आयो र यसको, किनभने हामीलाई के स्मरण छ भने कुनै पनि विदेशी दाताबाट आउँछ वा विदेशबाट कुनै रकम नेपाल र नेपालीको लागि भनेर आउँछ भने नेपाल सरकारबाट पनि कानुनी रूपमा अनुमति लिनुपर्ने हुन्छ यदि ती रकमहरू नेपालमा भित्र्याएर इन्भेस्ट हामीले गर्छौँ भने। के यो इन्ट्रा फाउन्डेसनले यसरी लिगल प्रोसिड्योर कम्प्लिट गरेर वा भनौँ कानुनी प्रावधान पुरा गरेर नै यस्ता कार्य गरिरहेको छ वा छैन? र अहिले व्यक्तिगत रूपमा जो व्यक्तिहरूलाई चाहिँ ठुला ठुला आर्थिक सहयोगहरू भइरहेका छन् भन्ने कुरा गर्दै गर्दा ती व्यक्तिलाई आर्थिक सहयोग गर्दा के नेपाल र नेपालीले ठुलो मासमा त्यसको लाभ प्राप्त गर्छन् कि गर्दैनन् वा त्यहाँ सहयोग गर्नुको कारणहरू के के हो, यसका अमुक उद्देश्यहरू के के हुन् आदि इत्यादि प्रसङ्गहरू आज हामी जोडेर कुराकानी गर्नेछौँ। र यो विवादमा जोडिएका व्यक्ति हुनुहुन्छ आजका हाम्रा दुईजना अतिथि हुनुहुन्छ। यो विवादसँग प्रत्यक्ष रूपमा यति बेला हामीले टिकटक हेऱ्यौँ भने हामीले जानकारी लिन सक्छौँ। यो विवादमा प्रत्यक्ष रूपमा जोडिएका व्यक्ति हुनुहुन्छ कलाकार, निर्माता, निर्देशक जयकृष्ण बस्नेत, उहाँ पनि आजको हाम्रो अतिथि हुनुहुन्छ। र त्यस्तै गरी यो कानुनी पाटोको विषयमा, लिगल प्रोसिड्युरको विषयमा हामी कुराकानी गर्नेछौँ र त्यसको बारेमा जानकारी गराउनका लागि आजका हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता यज्ञमणि न्यौपाने। यस कार्यक्रममा आजको हेडलाइन विशेषमा म दुवैलाई स्वागत गर्छु। जयकृष्णजी र यज्ञमणिजी, यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नमस्कार, धन्यवाद।
मैले प्रसङ्ग जयकृष्णजीबाट नै मैले सुरु गरेँ, किनभने तपाईँले तपाईँको मोबाइल टिभीमा पनि यो कुराहरू उठाइरहनु भएको छ, टिकटकमा पनि यो कुराहरू बोलिरहनु भएको छ। यो इन्ट्रा फाउन्डेसनको विषयमा तपाईँले नेगेटिभ यानि कि गलत कुराहरू चाहिँ बोलिरहनु भएको छ, बताइरहनु भएको छ। यो खालको स्थिति किन आयो? तपाईँले यो काम किन गर्दै हुनुहुन्छ भन्नुहोस् त?
होइन, मैले गलत कुरो केही पनि बताएको छैन। मलाई यो नामै लिनुभयो, मैले आजसम्म नाम ल्याएको थिइनँ, आज लिँदै इन्ट्रा फाउन्डेसन। इन्ट्रा फाउन्डेसनको बारेमा बोल्नु पऱ्यो भनेर म टिकटकको लाइभमा हरेक दिन आउँछु। मेरो हरेक दिन 3 देखि 5 लाख मिनिमम भने मैले 3 देखि 5 लाख, कहिलेकाहीँ 15-20 लाखले पनि हेर्छ मेरो लाइभ। त्यहाँ मलाई विदेशमा बस्ने भुटनिज नेपालीहरू, विशेष गरी भुटनिज नेपाली दाजुभाइ दिदीबहिनीहरूले के भन्यो भने, दाइ हामीले यसरी पैसा उठाएर पठाउँछौँ नेपाल र नेपालीको लागि भनेर, अनि त्यो पैसा त्यहाँ पुगिरहेको छ कि छैन, तपाईँले किन बोल्नुहुन्न भनेर भन्यो मलाई। आज मात्र होइन, म टिकटकमा आउनुभन्दा अगाडि पनि भन्थ्यो। म टिकटकमा आएको त 8 महिना 7-8 महिना अगाडि हो, तर त्योभन्दा अगाडि पनि मलाई होइन फोनै गरेर मलाई भन्नुहुन्थ्यो मेरा साथीहरूले, हामीले यसरी पैसा पठाइरहेछौँ नेपाल र नेपालीको लागि भनेर, तर त्यहाँ पुगेको छ कि छैन भनेर सोध्नुहुन्थ्यो, तर पुगेको थिएन।
तपाईँलाई कसरी थाहा भयो पुग्यो कि?
होइन, सुरुमा यिनीहरू यो इन्ट्रा कि फिन्ट्रा के हो नि होइन, यिनीहरू आउँदाखेरि सुरुमै भेट भएको मसँग क्या, जस्तै अन्य कलाकारहरू पनि हुनुहुन्थ्यो, अमेरिकामै हुने कलाकारहरू, त्यो आफ्नो ठाउँमा छ। अनि यिनीहरू नेपाल आएपछि त्यो सेकेन्ड लकडाउनको कुरा हो होइन, यिनीहरू आउँदाखेरि मैले त्यो ठमेलको एउटा भिआइपी लाउन्ज एन्ड बार भन्नेमा मेरो भेट भएको थियो। र त्यो बेला सुरुको दिनमा यिनीहरूलाई पास मिलाउने मान्छे नि मै हो। त्यो बेलाको तत्कालीन एसएसबी अशोक सिंह लगायत त्यो बेलाको हाम्रो गृहमन्त्रीदेखि सबलाई भेटेर यिनीहरूलाई पास उता बेलडाङ्गी जानको लागि सब मिलाउने मान्छे मै हो। अनि राम्रै कामको लागि त हामी सपोर्ट गर्छौँ नि त। उनीहरूले के भने नेपाल र नेपालीको लागि सपोर्ट हामी के अरे सहयोग गर्न आएको हाम्रो फाउन्डेसनबाट भन्ने कुरा आयो। त्यो यति होइन, त्यो बेला लकडाउनको बेलामा सबै विश्व नै आक्रान्त भइरहेको बेलामा होइन, कुनै एउटा संस्था म आफै पनि सहयोग गरेर हिँडिरहेको थिएँ एक्लै व्यक्तिगत रूपमा।
त्यति बेला के सहयोग भयो इन्ट्रा फाउन्डेसनबाट?
म त्यो आउँछु, म भन्छु त्यो जस्तै म आफै सहयोग गर्दै हिँडिरहेको थिएँ, त्यो धेरै भिडियोहरू छ। उनीहरूले आएपछि मैले के सोचेँ भने ओहो यो त राम्रो मान्छे आयो भन्ने सहयोग गर्नु त मेरो दायित्व हो नि त। तर यिनीहरूलाई 3-4 दिनमा के गरिदियो भने नेपालका केही कलाकार, केही पत्रकार तपाईँहरू हो होइन, मैले पत्रकार भनिरहेको छु, केही पत्रकार, केही मोडल, केही हिरोइन, नायक नायिका यिनीहरूले होइन मलाई देखेपछि के यिनीहरू अलरेडी पहिले देखिरहेछन्। जयकिशन बस्नेत त इन्डियामा भयो भने के हुन्छ भने म त फेरि ब्ल्याङ्क यदि काहीँ गलत भएको छ भने म सिधै बोल्ने मान्छे हो, म कुरा सुपर लुकाउने मान्छे होइन। यदि मेरो घरमा मेरो बाउ आमाले गल्ती गर्छ भने म मेरो बाउ आमालाई गल्ती देखाउने मान्छे हो पहिलेदेखि। अनि यिनीहरूलाई डर के हो भने जयकिशन बस्नेत भयो भने त हाम्रो पोल खुल्छ, यिनीहरू होइन सिधै पहिलेदेखि खाना आएको रहेछन् के, मोज गर्न आएको रहेछन्। अहिले आएर प्रमाणित भइरहेछ। मैले 1-1.5 वर्ष, 1.5-2 वर्ष चुप लगाएर बसेँ, ओके ओके गरी खाओस् गरी खाओस् गरी खाओस् भनेर होइन। म किन अहिले यिनीहरूको विरुद्धमा बोलिरहेको छु भने होइन, मलाई एउटा एस कुइकेल भन्ने मान्छे, यिनीहरूकै चम्चागिरी, यिनीहरूकै फाउन्डेसनका मान्छेहरू,
के नाम भन्नुभयो तपाईँले?
एस कुइकेल हुन त खै पहिला सन्ते थियो कि सोमे थियो कि के थियो थाहा छैन, अहिले अमेरिकामा होइन एकदम रियल आइडी।
के फेक आइडी हो? तपाईँले हेरिसक्नुभयो?
मसँग त्यहाँनिर मेरो फ्रेन्ड हो, मैले चिनेकै मान्छे हो। मलाई टिकटकमा सुरु सुरुमा मलाई हराउनु आउँथ्यो क्या। अनि ल यसमा नि अलिकति जोडिदिइहालेँ, अलिकति एउटा 30 सेकेन्डको होइन। टिकटकमा जति मैले पैसा कमाएको छु करोडभन्दा माथि नै थियो। तर मैले होइन के के गर्थेँ त, 63वटा अनाथ आश्रम चलाइदिइरहेको छु, 63वटा एक्लैले, कोहीसँग पैसा नउठाए, यिनीहरूको फाउन्डेसन जस्तो होइन, मैले पैसा उठाएर चलाएको छैन, एक्लैले चलाइदिइरहेको छु। अनि यो मान्छेले त्यो बेला नि मलाई हराउनु आउँथ्यो, हराउँछ यो खतरै रहेछ भने सोध्थेँ। अनि यो फाउन्डेसनको मान्छे सबै मेरो विरोधी किन भन्दाखेरि होइन, मैले पोल खोल्ला कि भन्ने डर मलाई अलि दबाएर राख्नु खोज्ने के। अनि नेपालका कलाकारहरू पनि। अनि म यिनीहरूको विरुद्धमा किन लाग्यो भने अस्ति केही दिन अगाडि मलाई यही एस कुइकेलले के पठायो भने अलिकति छाडा बोल्नुहुन्छ उहाँले, पहिलाको हाम्रो कलाकार नै हो होइन, कलाकार हो, मोडल पनि हो। भिडियो पठाएर मलाई, म त्यो पनि देखाइदिन्छु, तपाईँको साइडमा हालिदिनु होला है। अनि मलाई पठायो, फर्स्टमा यो भिडियो पठायो, यस के लेखाएको छ है, यस के भने यस कुइकेल भन्ने हो। अनि त्यसपछि अर्को के पठायो होइन, यो भिडियो तिमी र पुण्य गौतम जस्ता भिखारीहरूलाई। अर्को के लेख्यो, तिम्री नेपाली चेलीको यथार्थ यहाँ अमेरिकामा यस्तो छ अरे। तर हिजो मेरो कुरा भएको छैन। अनि दिल्ली अधिकारी को हो, दिल्ली अधिकारी मलाई थाहा छैन है, दिल्ली अधिकारी महान हुनुहुन्छ अरे। महान भए हामीलाई के मतलब, हामीलाई यत्रै सिद्धि होस्, महान सबै भाग राम्रै हो हुन्छ। तिमीहरू जस्तो कर्म फुटेको अभागी जस्तो होइन अरे, हामी कर्म फुटेको नेपालीहरू। यिनीहरू अमेरिका केही समयपछि भन्दैमा यिनीहरूको कर्म बलियो भयो, त्यसो भए पछि उहाँले भन्नु होला त्यो बारेमा होइन। अनि उहाँ नेपाली संस्कृति र परम्परालाई जोगाइराख्न पर्छ भन्नुहुन्छ अरे। संस्कृति कसरी जोगाउँछ त यिनीहरूले? जसको अलिकति छाती ठुलो हुन्छ, जसको अलिकति हिप ठुलो हुन्छ, जसको अलिकति तिग्रा ठुलो हुन्छ, त्यो संस्कृति जोगाउँछ यिनीहरूले। त्यो मलाई थाहा छ, म पछि भन्नुला यो बारेमा होइन। त्यसपछि मैले के लेख्थेँ, यो हालिदिनु होला, म तपाईँलाई दिन्छु। मैले के भने धेरै नभए साला खोके को के हुन् सब थाहा छ मलाई, धेरै चम्चागिरी नगर, कुन चाहिँ को भिडियो पठाएर नेपाली चेलीहरूको बदनाम गर्न खोज्छस्, यही हो त जस्तो को वास्तविक औकात। तर मैले एउटा गलत शब्द लेखिदिएँ होइन, पछि हेरे। अनि अर्को मैले के लेखिदिएँ, टुप्पाबाट पलाएका नवधनाढ्यहरू हो, सम्पत्तिको धेरै धाक नलगा, हरू रमाउलान् तिमीहरूको धन देखेर, म जस्ता मान्छे होइन बुझिस्, तैँले जिन्दगीभर जति कमाइस् होला नि त्योभन्दा बढी पैसा मैले दान गरेर सिद्धाएको छु, सिद्धाएको पनि छु। साला खलासी अमेरिका पुगे भन्दैमा हामीलाई भिखारी भन्छस्, आफ्नो औकात नबिर्सी, पहिला के थियो के थिए भनेर, र नेपाली चेलीहरूलाई हेर्न छोड। यसपछि म एग्रेसिभ रूपमा आएँ र अहिले म एकेमणिजीलाई मैले होइन आफैले रिक्वेस्ट गरेर अनि हामी अब उजुरी पनि हाल्दछौँ। अब भोलि शनिबार भयो, हामी आइतबार हाल्छौँ। आज हामीले लेखिसक्यौँ उजुरी। यिनीहरूको फाउन्डेसन के रहेछ नेपालमा, लिगल हो कि इलिगल हो कि होइन। यिनीहरूले अर्को एउटा दुईवटा के अरे डान्स कम्पिटिसन रे, त्यो पनि वर्ल्ड कप रे, फेरि वर्ल्ड कप फुटबल भने जस्तो डान्स कम्पिटिसन रे, सिङ्गिङ कम्पिटिसन रे। एउटा सिङ्गिङ कम्पिटिसन हालसालै केही समय अगाडि गएको थियो होइन। एउटा उनीहरूको आफ्नो कार्यकर्ता यो फाउन्डेसनको मान्छे जिताउनलाई करोडौँ खर्च गरे।
तपाईँलाई कसरी जानकारी हुन्छ जयकिशनजी?
म उनीहरूसँग सँगै थिएँ त भने त पहिला मलाई अति भएपछि मैले बोल्न थालेँ कि अति भएपछि यिनीहरूले जस्तै होइन एउटा कुरो नेपाल र नेपालीलाई सहयोग गर्छु भनेर होइन अमेरिकन सरकारबाट हरेक महिना $1 लाख आउँछ एभ्री मन्थ।
एभ्री मन्थ
सुनेको कुरो ठिकै, यही फाउन्डेसनलाई उनीहरूकै मान्छेहरूले भनेको मलाई, मसँग त्यो सबै मैले भिडियो खिचेर राखेको छु, म बिना प्रमाण बोल्दैन कहिले पनि।
यो फाउन्डेसनलाई
अनि अर्को कुरो, अनि वर्ल्डमा रहेका जति पनि भुटनिस नेपालीहरू छ, दाजुभाइ दिदीबहिनीहरू, उनीहरूसँग होइन लेबर काम गर्नेदेखि लिएर होइन धनाढ्य उद्योगपतिहरूसँग पनि होइन नेपाल र नेपालीलाई सहयोग गर्ने भनेर पैसा उठाउँछन् यिनीहरूले। त्यो मलाई थाहा पनि छ।
अमेरिकामा।
अमेरिकामा अथवा जापानमा अथवा क्यानाडामा यो संस्था चाहिँ अमेरिकामा छ। एकचोटि म उदाहरण दिन्छु, अलिकति सरी तपाईँलाई अलिकति बोल्न दिइरहेन।
ठिक छ, ठिक छ, ठिक छ।
अनि के अरे होइन, केही समय अगाडि सिन्धुपाल्चोकमा बाढी गएको थियो, यो सेकेन्ड लकडाउनपछि। त्यो बेला एकदम धेरै नेपालीहरू एकदम आक्रान्त विक्रान्त भयङ्कर भइरहेको थियो। त्यो बेला मैले पनि भनेँ अब उनीहरू सहयोग गरिरहेको मान्छे गरौँ न भन्दाखेरि होइन त्यहाँपछि अमेरिकन भुटनिज नेपालीहरूले साँच्ची नै पठाउनु भएको थियो। कति पठाउनु भयो मलाई थाहा छैन, किनभने म त्यसको संयोजक थिइनँ, तर म गएको थिएँ सिन्धुपाल्चोकमा। दुई टिपर सामान लिएर गएको थिएँ, लगभग 5-6 लाखको सामान थियो होला। तर उनीहरूले कति उठायो त्यो त मलाई थाहा दिनु पऱ्यो नि त। हामीले यति यति पैसा उठायौँ, यो मान्छेले यति लाग्थ्यो, यो मान्छेले यति लाग्थ्यो, यो मान्छेले यति लाग्थ्यो भनेर मलाई थाहा दिनु पर्दैन। अनि यिनीहरूको प्रचार गर्ने मान्छे मै हो फेरि, किनभने यिनीहरूको जति पनि त्यो हिरो हिरोइन राखेको छ सबै फ्लपीहरू छन्, उनीहरूको इन्टरभ्यू कसैले हेर्दैन। यो फाउन्डेसनलाई हिट बनाउने मान्छे जयकिशन बस्नेत हो क्या फेरि। अनि अर्को कुरो, अनि यिनीहरूले नेपाल र नेपालीको लागि गरी भन्छ, कम्तीमा तिमीहरू होइन भुटनिजहरूसँग पैसा उठाउँछ, कम्तीमा बेलडाङ्गीमा बसेका भुटनिज कति त्यो शरणार्थीहरू 6000भन्दा बढी छ, म पनि पुगेको छु त्यो ठाउँमा। पानी पऱ्यो भने होइन ओत लाग्नुपर्छ घरभित्र, जाडो भयो भने त्यस्तै हुन्छ शीतलहर चल्दाखेरि, त्यहाँ गएर गर्न। यहाँ के अरे होइन हिरोइनहरूलाई गाडी किनिदिएछ, हिरोहरूलाई जसले हिरोहरूलाई फेरि होइन हिरो त म पनि हिरो हो, यिनीहरूलाई त मैले धेरै सहयोग गरेँ हो नि त, हिरोहरूलाई घर बनाइदिएछ
अनि हिरोइनलाई गाडी किनेको, हिरोलाई घर बनाएको, यो जानकारी सबै छ तपाईँलाई?
छ, किन नहुनु, नभइकन बोल्छु र। अनि यो आइफोन पनि, अनि आइफोन भन्ने चिज छ नि सबैभन्दा महँगो फोन आइफोनै हो।
के गिफ्ट नै दिन्छन्
मैले मेरो छोरीलाई आइफोन किन्ने बेलामा होइन अस्ति भर्खर बर्थडेमा गिफ्ट मलाई आइफोन माग्थ्यो, मैले 50 चोटि सोच्नु पऱ्यो। 150वटा फिल्म खेलिसकेको मान्छे, मोबाइल टिभीको मालिक, अन्य मेरो धेरै व्यवसायहरू छ, मलाई सोच्नु पऱ्यो। तर यिनीहरू न मकै भाँडा बाँड्छ केटीहरूलाई फेरि, केटीहरूलाई म पुरुषलाई पनि बाँड्छन्, के के होइन, केही निर्देशकहरू छन्, केही हिरोहरू छन्, केही हिरोइनहरू छन् होइन, जसले उनीहरूलाई केटी मिलाउँछ।
आइफोन? ए पुरुषलाई चाहिँ होइन। तपाईँले यस्तो यस्तो कुरा भन्दै हुनुहुन्छ, हावामा त होइन नि जयकिशनजी।
ल मैले स्क्रिनसट त्यो हाल्नु न एउटा, म किनभने उनीहरूले नेपाल र नेपालीको लागि भनेर भन्छन्। यदि नेपाल र नेपालीको लागि हो भने यिनीहरूले होइन नेपाली चेलीहरूलाई किन हेप्यो, हामीलाई किन भिखारी भन्यो, नेपालीहरू भिखारी, तिमीहरू को हौ पहिला, के हो तिमीहरू? ओके हामी भिखारी, मैले जो त्यसलाई उसमा ल्याइदिएँ इन्टरभ्यू भनिदिन्छु होइन, यी साला नव धनाढ्यहरू यिनीहरू जति पैसा कमायो नि त्योभन्दा बढी होइन मैले दानमा बाँडिदिएको छु, याद राख। अनि अर्को नेपाली चेलीहरू, तिमीहरूको नेपाली चेली यस्तो रे, यसमा फोटो राख्नु होला, कडा प्रतिकार दिनेवाला छ। अमेरिकामा आफ्नै काम गरेर खाइरहेछ। मेरो भनाइ यसमै हो क्या, आफ्नै काम गरेर अमेरिकामा आफ्नो जीवन चलाइरहेको मान्छेलाई फोटो पठाएर भिडियो पठाएर तिमीहरूको नेपाली चेली यस्तो भनेर भन्छ मान्छेले। यो नायिका भन्ने, यी मोडल भन्ने मान्छेहरूले हाम्रो नेपाली फिल्म इन्डस्ट्री लगायत देशको बदनाम गरेन, यिनीहरूले पछि भन्छ यो कुरो। यिनीहरूसँग कुनै कन्सर्नै छैन, आफै सक्षम मान्छे हो अमेरिकामा, ऊ एकदम गाँठवाला भइसकेको छ, मेरो साथी हो पहिलेदेखिको। नाम लिन्छ भने यी मोबाइल लिने, घर लिने, अनि यो के अरे गाडी लिने, यी हिरोइनहरूको को को होइन कमेन्ट लेख्नु होला यो हेडलाइनको मुनि, को को यो फाउन्डेसनमा जोडेको हिरोहरू को को छ, हिरोइनहरू को को छ, पत्रकारहरू को को छ, मोडलहरू को को छ, सबले लेख्नु होला कमेन्टमा। अनि यिनीहरूले भन्दैन पछि मलाई त्यो है मलाई त्यहीँ त्यो हाल्नु होला भने अब यिनीहरू त होइन घर ल्याएछन्, मोबाइल ल्याएछन्, पैसा ल्याएछन्। अनि यिनीहरूले भन्दैन तिमीहरूको हिरो यस्तो, तिमीहरूको हिरोइन यस्तो, तिमीहरूको होइन मोडल यस्तो भनेर यिनीहरूले पछि मलाई पठाउँछ। म त जे कुरामै आवाज उठाउने मान्छे हो। अनि यिनीहरू यति घटिया मान्छे होइन, म त लाइभमा आइरहन्छु। हिजो मलाई के भन्यो नि होइन, लगभग लगभग 1000 जनाभन्दा बढीले यिनीहरूले मलाई होइन के भनेछ उता अमेरिकामा जवाफ, यिनीहरूको जवाफ जयकिशन बस्नेतलाई हामीले बेलडाङ्गी लगाएको थिएन, त्यही भएर उसले एग्रेसन गरेर पोख्यो अरे। ए बेलडाङ्गी भने बेल्जियम हो र, बेल्जियम त 9 चोटि गइसकेको मान्छे म। बेलडाङ्गी त्यो बेलामा होइन म जान चाहिँ लाएको थिएँ, एकदम मलाई गर्मी खप्न सक्दिनँ, गर्मी भएको ठाउँमा सुटिङ भयो भने म फिल्म छोड्ने मान्छे, म जान्न जान भन्दा जानुपर्छ जानुपर्छ सुरुवातको कुरा गर्दैछु है। तर त्यहाँ के भयो भने केही पत्रकारहरू त हे भनेर एउटा गराउनेहरू त के एउटा चलाउने छ नि एउटा इन्द्रेणीको खै त्यो के मेरै नाम गरेर मान्छे खै के कृष्ण कृष्ण खै के भन्ने एउटा छ। अनि त्यसपछि नै अनि एउटा के रायमाझी भन्ने हिरो छ, त्यसपछि एउटा के बानिया भन्ने यिनीहरूको एउटा खै त्यो एउटा आएको थियो होइन। यिनीहरूलाई सब पास मिलाउने मान्छे जयकिशन बस्नेत हो। फेरि यिनीहरूलाई कोही चिनेको थिएन। फेरि मन्त्री भेटाउने मान्छे नि मै हुँ, पुलिसहरू भेटाउने मान्छे नि मै हुँ, नेताहरू भेटाउने मान्छे नि मै हुँ।
तपाईँ त पावरफुल हुनुहुँदो रहेछ त जयकिशनजी।
होइन, एउटा राम्रो काम गरेर आउँछु भन्ने मान्छेलाई सहयोग त गर्नु पऱ्यो नि त। अनि सहयोग गरेको थिएँ, तर यिनीहरूलाई लास्टमा के भयो भने त्यो बेलडाङ्गी जयन्तीमा, किनभने यिनीहरूले अमेरिकामा त्यो भनिरहेको छन् भुटिस नेपालीहरूलाई, जयकिशनलाई हामीले बेलडाङ्गी लगेनौँ त्यही भएर त्यो रिसा अरे। भनिहाल्यो बेलडाङ्गीमा बेल्जियम हो होइन, जापान हो, अमेरिका हो, अमेरिकामा ग्रिन कार्ड छोड्ने मान्छे हो, युरोपको पिआर कार्ड छोड्ने मान्छे हो म, अहिले पनि छ मसँग। म त नेपाल, म नेपालमै के गर्नु मान्छे
ठिक छ, अनि महत्त्वपूर्ण प्रसङ्ग चाहिँ यहाँ के छ भने नेपालको चेलीलाई सामाजिक सञ्जालमा त्यसरी हेपेर यदि कसैले लेख्छ भने अमेरिकामा बस्ने होस् चाहे जहाँ होस्, यहाँ नेपालका दिदीबहिनी दाजुभाइको कर्तव्य होइन यसरी हाम्रो नेपाली चाहे जोसुकै होस् चेलीको चाहिँ नि बेइज्जत गर्न पाउँदैन, खबरदार भन्ने यो त भन्नु पर्ने कर्तव्य होला नि। तै चुप मै चुप छन् होइन?
म सबैजना यो छ, म चुप लागेर बस्दिनँ। जस्तै मैले हाम्रो एके सरलाई नै आज बोलाउनुको कारण, भेट्नुको कारण के हो भने होइन, यसमा कानुनी पाटाहरू के के छन् त भने अब होइन अलिकति म सिधाइहाल्छु।
ल ठिक छ, अब यता एकछिन जाउँ।
जस्तै त्यसपछि उहाँले बोल्नुहुन्छ यो फाउन्डेसनको होइन यिनीहरू लिगल हो कि इलिगल हो उहाँले बोल्नुहुन्छ। मैले पनि प्रमाणहरू जम्मा गरिरहेको छु र यिनीहरूको होइन मलाई यिनीहरूसँग यत्रो 1.5-2 वर्ष त मैले कुरा उठाइनँ, जब यिनीहरूलाई म सहयोग गरेर हिँडेको मान्छे हो। एउटा बेलडाङ्गी लगेन भनेर मलाई इन्भाइट गरेन भनेर म जयकिशन रिसाएर होइन। नेपाली अहिले तपाईँले भन्नुभयो नि नेपाली चेलीहरू, हामी नेपालीहरूलाई भिखारी बनाएका छन्, के अरे तिमीहरूको नेपाली चेलीहरू अमेरिकामा यसरी बसिरहेको छ, नेपालमा बस्ने अमेरिकामा बस्ने नेपाली चेलीहरू सबै त्यस्तै छन् त। त्यसो भए त्यही पनि एउटा के रहेछ, एउटा स्विमिङ पुलमा स्विमिङ कस्टम लगाएको भिडियो पठाएर
त्यो त धेरैले त्यस्तो फोटो हालेका छन्।
छ नि। एउटा स्विमिङ पुलमा स्विमिङ कस्टम लगाएर के फरिया चोली लगाएर स्विमिङ गर्नु त? नेपालमा पनि त स्विमिङ कस्टमै लाउँछ, झन् अमेरिकामा हुनुहुन्छ, पहिलेदेखि अमेरिकामा छ, अलिकति उहाँले अलिकति छाडा बोल्नुहुन्छ त आफ्नो ठाउँमा छ, अलिकति अलिक ग्ल्यामरस बढी छ उसको, तर होइन सबैजना नेपाली छैन नि त। अनि यिनीहरूले अनि मलाई यिनीहरूकोसँग रिस उठेको कारण यति हो क्या, नेपाल आएर फुर्ती लाउने क्या।
इन्डिभिजुअल इन्डिपेन्डेन्ट पनि हुन्छ नि मान्छे इन्डिभिजुअली।
म 150वटा फिल्म खेलेँ होइन, तपाईँलाई पनि थाहा छ, 150वटा फिल्म खेल्दाखेरि फिल्म खेलेको पैसाले मैले एउटा साइकल किन्न सकेँ होइन, नआँटी भनिदिन्छु। जति फिल्ममा पैसा आयो त्यो सुटिङ हुने बेलासम्म सिद्धिसक्छ, म फेरि बाँडिदिन्छु, फेरि टेक्निसियनदेखि लिएर त स्पोर्ट बोय भन्छ, ऊ अनेक हुन्छ होइन, दाई भन्छ होइन, मलाई फेरि माया लाग्छ, कोहीलाई यति कोहीलाई यति भनेर गर्दा गर्दै सिद्धिन्छ। म 150वटा फिल्म खेल्ने मान्छेले अहिलेसम्म फिल्म खेलेर साइकल किन्न सकेको छैन। जस्तै म गाडी चढ्छु, मैले आफूले कमाएर किने होइन नि त, मेरो बाउको सम्पत्ति हो, मेरो घर छ, मैले बनाएन, मेरो बाउको सम्पत्ति हो। बरु मेरो बाउको सम्पत्ति 3टा घर बेच्दिन्छ कि 3.5 रोपनी जग्गा बेच्दिन्छ कि समाजसेवा समाजसेवा भनेर मेरो नाम कहिले पनि आउँदैन। फेरि रियल हिरोहरू नै हुन्छ त्यो जसले पैसा उठाएर खाइरहेको हुन्छ फेरि। अनि यिनीहरूसँग मेरो आपत्ति हो क्या, म नेपाल त्यति माया गर्ने, ग्रिन कार्ड छोडेँ, युरोपको पिआर कार्ड छोडेँ, म नेपाल भनेर पछि यी सालाहरू को हुन् जसले नेपाली तिमीहरूको नेपाली चेलीहरू यस्तो छ भन्ने, तिमीहरू नेपालीहरू भिखारी हो भन्ने। अब यिनीहरू चाहिँ पहिला के थिए त? अहिले पैसा कमाइ अमेरिकामा बसी भन्दा त्यो भन्न मिल्छ? अमेरिका अहिले म चाहिँ भने भोलि जान सक्छु, त्यही भन्न सक्छु नि, तर म बस्दिनँ, मलाई नेपालमै काम ठिक छ, बाँकी कुरो म।
ठिक छ, अब एकै तपाईँले यत्तिका घटना बेली विस्तार सुनि नै हाल्नुभयो।
यो इन्ट्रा फाउन्डेसनका कोही व्यक्तिले चाहिँ त्यसरी अब नेपाली दाजुभाइलाई भिखारी, चेलीलाई चाहिँ नि चरित्रहीन नारी,
सिधै शब्दै अहिले मैले देखेँ नि,
यसमा म बिप हान्छु है जयकिशनजी,
यसमा बिप हानिदिनुहोस्। तर
अनि यो किसिमको चाहिँ अवस्था देखेपछि उहाँलाई चित्त बुझेन। यसरी नेपाली र नेपालका चेलीलाई चाहिँ नि यो जे पाए त्यही चाहिँ आरोप लगाउने भनेर उहाँलाई चित्त बुझेन र उहाँले सबै बेली विस्तार सुनाउनु भयो। अब यहाँ केही कहिलेकाहीँ यसो काम पनि गर्दा रहेछन्। यो इन्ट्रा फाउन्डेसन युएसए जुन छ यसको चाहिँ लिगल पाटोको बारेमा तपाईँको धारणा के?
पहिले हामीहरूले के बुझ्नु पर्यो भने संस्थाहरू हरेक देशमा आफ्नै आफ्नै कानुन बमोजिम जन्म हुन्छन् र तिनीहरूको अधिकार क्षेत्र विदेशमा चाहिँ सिर्जना गरिन्छ भने तत् मुलुकको कानुनको आधारमा तत् मुलुकमा दर्ता हुनुपर्छ। प्रारम्भ नम्बर 1। मैले अहिलेसम्म हेरेको र पाएको इन्फर्मेसनमा यो इन्ट्रा फाउन्डेसन नेपालमा दर्ता छैन, पहिलो कुरा। दोस्रो कुरा यहाँ के कुरा आइराखेको छ भने यो इन्ट्रा फाउन्डेसन भन्ने संस्थाको जन्मदाता अमेरिकामा यी दिल्ली अधिकारी, मेघ सुवेदी, किरण गजमेर, यस कुइकेल, रुद्र बानिया, पञ्चम तामाङ लगायतका 50-60 जना हुनुहुन्छ रे। होइन भने उहाँहरूले आफ्नो स्पष्टीकरण पेश गर्नुहोला, होइन भने, किनभने मैले रे भन्ने शब्द जोडिदिइसकेँ।
होइन भनेर
यी व्यक्तिहरू चाहिँ भुटान सरकारले खेदिसके पश्चात नेपाली भाषी भन्ने आधारमा भारत सरकारको पनि दबाव प्रभावका कारण नेपालको मेची पुल नजिक ल्याएर छोडिदिएपछि नेपाल सरकारले रेस्क्यु गरेको थियो। यसको हाम्रो जेनेभा सन्धि लगायतका विश्वमा धेरैवटा सन्धि भएका छन्। त्यसले के भन्छ भने संसारमा प्रकृतिमा जन्मिएको मानवलाई बाँच्ने अधिकार रहन्छ। कुनै टेरिटोरीले, कुनै देशले आफ्नो जुडिक्सनभित्र त्यो व्यक्तिलाई मानवीय व्यवहार गरेन भने उसका मानवीय मान्छेले प्रकृतिमा पाउने अरू अधिकार त समाप्त, नेसनालिटी सकिएपछि भइहाल्छ, तर मिनिमम खाने र सुत्ने अधिकार चाहिँ अरू राज्यले समेत प्रवाह गर्नुपर्छ भन्छ। त्यसैले यी व्यक्ति, यिनीहरूका परिवार, यिनीहरूका बाबुआमा, यिनीहरूका आफन्त, यिनीहरू नेपालको शरणमा आएर नेपालको तराई बेल्टमा जहाँ झापाको चाहिँ तपाईँको दमकभन्दा माथि बेलडागी शिविर लगायतका विभिन्न ठाउँमा राखियो। ठिक छ, ती व्यक्तिहरू अमेरिका सरकारले उद्धार गरेर अमेरिकन सिटिजन दिलाउँछु, अर्थात् यिनीहरूलाई राख्नका लागि मेरो ग्रामीण इलाकामा चाहिँ काम लगाउँछु भनेर त्यहाँ ग्रिन कार्ड बनाएर भोलि सिटिजनको हैसियत बनाउँछु भनेर नेपाल सरकारसँग सम्झौता भएपछि उनीहरू अमेरिका जान पाए, उनीहरू गएकोमा गर्व छ। नेपालमै बस्दाखेरि पनि यिनीहरू नेपाली भाषी बोल्ने भए तापनि नेपाली नागरिक सरहको हैसियत राख्ने व्यक्ति होइनन्। नेपालमै बस्दा यिनीहरूले नेपालमा संस्था दर्ता गर्ने अधिकार थिएन भने नेपालका हित र भलोका लागि अमेरिकामा बसेर संस्था दर्ता गर्ने अधिकार कसले दियो? नम्बर 1। यसको अर्थ यो नबुझौँ नेपालीलाई सहयोग गर्नु भन्ने हुँदैन भन्ने होइन। नेपाली माटोमा हुर्क्यौँ, जन्म्यौँ, नेपालले हामीहरूलाई चाहिँ रेस्क्यु गर्यो, हामी नेपाललाई सहयोग गर्छौँ भन्ने अधिकार रहला। तर यो रहन्छ भन्दा भन्दै नेपाललाई सहयोग गर्छु भन्ने नाममा नेपालीमाथि बेइमानी र बेइज्जत गर्ने अधिकार यिनीहरूलाई छैन, किनभने यी हामीहरूले पालेका हुन्, हुर्काएका हुन् र आज विदेशीलाई जिम्मा लगाएका, जो उनीहरूको इच्छा बमोजिम जान नचाहने आज पनि बसिया छ।
यहाँ छन्, अहिले पनि छन्।
मैले तपाईँलाई यहाँसम्म भन्दा पहिलो के भने यिनीहरूलाई नेपालमा आफ्नो सङ्गठन विस्तार गर्ने अधिकार प्राप्त छैन, छ भने चाहिँ उहाँहरूले इमिडिएट त्यो कुरा उठाउनुहोस्। नम्बर 2, हरेक रिफ्युजीलाई फेरि रिटर्न ब्याक नेपाल आउने भिजा दिने अधिकार पनि हामीलाई छैन। किन दिइँदैछ त्यो नेपाल सरकारको ध्यान आकर्षण हुनुपर्छ, उद्देश्य हुनुपर्छ। मानौ यी केही व्यक्तिहरू यो इन्स्ट्रा फाउन्डेसनका केही पदाधिकारीहरू नेपालमा यत्र तत्र बसेका छन् अरे, दुईटा उद्देश्यका बावजुद हुन सक्छ। यसमा राज्यले हेर्नुपर्छ। एक, राजनीतिक उद्देश्य, जहाँ भुटनिजहरू नेपालमा बसेका थिए आज एक चीन नीतिका विरुद्धमा प्रयोग गर्नका लागि यो इन्स्ट्रा लगायतका विभिन्न संस्थाका नाममा नेपाल आएका हुन सक्छन्, भिजा दिँदा विचार गर्नु पर्यो। दोस्रो नाममा नेपालमा संस्थै दर्ता भएको छैन र नेपालीलाई सहयोग गर्ने नाममा न्याकेट पैसा उठाउने कसैलाई अधिकार छैन, त्यो लिएर आउन खोजिएको नि त्यसमा पनि हस्तक्षेप गर्नु पर्यो। दुई, र तेस्रो कुरो, जयकृष्णजीको नेतृत्वमा पर्सि नेपाल स्थित अमेरिकन राजदूतावासमा एप्लिकेसन पर्दैछ। इन्स्ट्रा फाउन्डेसनको स्रोत के हो अमेरिकामा, कुन सोर्सबाट यो संस्था त्यहाँ स्थापित छ, कुन यसको अडिट रिपोर्ट के छ, नेपालमा कति पैसा ट्रान्जेक्सन गरेँ भनेर अहिलेसम्म त्यहाँ रिपोर्ट बुझाएको छ र त्यो पैसा दिने दाताहरू को को रहेछन्, यसतर्फ पनि अनुसन्धान गरेर यो इन्स्ट्रा फाउन्डेसनले
इन्ट्रा
अमेरिकामा गैर कानुनी तरिकाले रकम उठाएको छ भन्ने सुनिएको हुँदा आवश्यक कारवाही गरिपाउँ भन्ने जानुपर्छ र जाने उहाँ तयार हुनुहुन्छ, लिखितबद्ध गरिसकियो।
त्यो लेखिसक्यो, हामी आइतबार हाल्दैछौँ।
कारण नम्बर के हो भन्दा नेकेड पैसा उठाउने र पिरामिड शैलीको चाहिँ व्यवसाय गर्ने संसारमा कसैलाई अधिकार छैन।
ए विश्वभरि यो पाइँदैन
दुईटा कुरा, एउटा पिरामिड शैली भनेको एकजनाले दुईजना बनाउने, दुईजनाले चारजना बनाउने, चारले आठ, यो एउटा पिरामिड शैलीको संसारमा एउटा व्यापार थियो नि। त्यो व्यापारलाई आज किन बन्द गर्यो संसारले भन्दा एक समयमा त्यसलाई अनुमति किन दिएको थियो भन्दा ठिक थियो।
नेटवर्किङ बिजनेस
त्यो नेटवर्कले अन्तत के हो भने कुनै व्यक्ति जन्मेला अनि त्यसलाई ठग्छु भन्ने उद्देश्य हुन्छ, बाद बाँकी सबै ठगिसक्छ भन्ने एक।
नेटवर्किङ बिजनेस।
दोस्रो के हो भन्दा न्याकेट मनी उठाउने पाइँदैन। कसैले कसैलाई सहयोग गर्ने व्यक्तिगत सहयोग आफ्नो ठाउँमा छ, न्याकेट कोही संस्थाका नाममा न्याकेट मनी उठाएर अमेरिकन कानुन विपरीत रुपियाँ त्यहाँका नेपाली भाषी र नेपालीलाई चाहिँ विभिन्न प्रलोभन देखाएर नेपालमा रेस्क्यु गर्छु, नेपालमा सहयोग गर्छु, नेपालमा विकास गर्छु, उन्नति गर्छु, समृद्धि गर्छु भनेर गैरकानुनी रूपमा नेपाल आउने र नेपालमा विभिन्न धन्दामा संलग्न भएर बसेका भन्ने बुझिएको हुँदाखेरि यसका विरुद्धमा नेपालमा पनि निवेदन दर्ता हुन्छ र अमेरिकाका लागि नेपाली राजदूतावासमा पनि दर्ता हुन्छ। तेस्रो कुरा, इन्ट्रा फाउन्डेसनले नेपालमा के गर्यो भन्ने सन्दर्भमा मैले सुनेको कुरा म यो पनि तपाईँलाई भन्छु, यहाँ संलग्न उहाँहरू हुनुहुन्छ या हुनुहुन्न, हुनुहुन्न भने पनि उहाँहरूले आफ्नो प्रतिक्रिया, उहाँहरूको चाहिँ के हो वास्तविकता सार्वजनिक गर्नुपर्छ। किन म यो भन्दैछु भन्दा हिजो नेपालमै दर्ता भएका विभिन्न नेटवर्किङ संस्थाहरू जसलाई नेपालका ठुल्ठुला ओहदाका व्यक्तिहरूले चाहिँ सम्बोधन गरेर सुरु गरिएका थिए, ती संस्थाहरूको वैधानिकता समाप्त हुँदाखेरि चाहिँ भागेर हिँड्नुपर्ने अवस्था थियो नि। नेटवर्किङका बिजनेसहरू जस्तै तपाईँको यो के युनिटीको उद्घाटन राष्ट्रपतिबाट भएको थियो। कहिले कहिले नजानेर पनि ती संस्थाहरूमा संलग्न हुन सकिन्छ। यहाँ कुरा के आइरहेको छ, उहाँहरूको संलग्नता थियो थिएन, उहाँहरू जानुभएको हो होइन थाहा छैन, तर मलाई प्राप्त भएको सूचनामा यहाँ हाम्रा देशका केही चाहिँ उच्च चाहिँ इज्जत बोकेका व्यक्तिहरू र फिल्मकर्मीहरू उहाँहरूले पनि होला यो देशको विकास उन्नति समृद्धिका लागि अमेरिकामा स्थापित यो इन्ट्रा फाउन्डेसनले सहयोग गर्छ भने हामी पनि नेपालमा हातेमालो गर्छौँ भनेर जानुभएको हुनसक्छ। नाम यससँग जोडिएका नाम म कहाँ आइपुगेको के हो भने चाहिँ नायिका हुनुहुँदो रहेछ, चाहिँ यसमा नायिका लगायतका फिल्मकर्मीहरू उहाँहरू यो नेपालको हितका लागि जानुभएको होला, ठिक छ, जान पाइन्छ, तर यो संस्थाको वैधानिकता रहेनछ भने भोलि तपाईँहरू पनि फस्न सक्नुहुन्छ। त्यसैले
उनीहरूलाई पनि मुद्दा लाग्छ होइन?
ल ल ल म उहाँहरूलाई यसो छ मुद्दा लाग्छ भन्दा पनि उहाँहरूले यो संस्थामा आबद्धताको हैसियत कति राख्नुभएको छ पहिला उहाँहरूले क्लियर गर्नुहोस् क्या अगाडि।
ओ के हो,
नेपाली समाज, नेपाली माटो, नेपालको गरिबीपन मेट्ने उद्देश्यका लागि कुनै संस्था आएको छ र हामी हातेमालो गर्छौँ भनेर जानुभएको हो भने साँच्चै त्यो संस्थाको वैधानिकता छ भने हामी पनि त्यसमा इन्भल्भ हुन्छौँ।
जसरी म पहिला गएको थिएँ।
तर त्यसको वैधानिकतामाथि प्रश्न छ। नेपालमा वैधानिकताको प्रश्न छ, अमेरिकामा वैधानिकताको प्रश्न छ, त्यसमा उठाइएका अमेरिकाको पैसाको न्याकेट मनीको प्रश्न छ, नेपालमा यसको चाहिँ खर्च गरिएको पारदर्शिताको प्रश्न छ। त्यस्तो विषयमा तपाईँहरूले पनि बुझ्नुपर्छ र बोल्नुपर्छ। यो विषयमा आजैदेखि प्रश्न तपाईँको मिडियामा उठ्यो नि। अब यो राज्यका लागि, राज्य व्यवस्थाका लागि एउटा प्रश्न हो, नेपाल प्रहरीका लागि एउटा प्रश्न हो, नेपाल अमेरिका स्थित नेपाली राजदूतावासका लागि एउटा प्रश्न हो र अमेरिकाका लागि नेपाल स्थित राजदूतावासका लागि प्रश्न के हो भन्दा इन्ट्रा फाउन्डेसनको जन्म केका लागि हो, उद्देश्य बमोजिम यो सञ्चालित छ छैन, यसले प्रयोग गरेका नेपालका मानिसहरूलाई जुन उद्देश्यका लागि प्रयोग गरिएको, त्यही उद्देश्यमा प्रयोग गरिएको छ कि अरू उद्देश्य प्राप्तिका लागि गैरकानुनी रूपमा धन्दा भित्र्याइएको छ र समग्रमा यो संस्थाले नेपालको हित गर्छ कि गर्दैन, यो विषय हामी दुवै देशका चाहिँ सम्बन्धित निकायले यसमा विचार पुर्याउनुपर्छ। त्यसका लागि निवेदन, उजुरी, सूचना, जाहेरी जे जो दिनुपर्छ, अब हामीले ढिला गर्नु हुँदैन। नम्बर 1। नम्बर 2, यसको म्यासेज के हो भने नेपाल सरकारलाई विदेशी व्यक्तिहरू नेपालमा आउने भए भन्दैमा विभिन्न नाममा जेमा पनि भिजा दिने अधिक काम छोडौँ। को कुन उद्देश्यका लागि आएको छ हामी हेरौँ। यो नगरेका कारण आज हेर्नुहोस् साइबर सन्दर्भमा चाहिँ यहाँ काठमाडौँमै र तराईका विभिन्न ठाउँमा त्यत्रा चाहिँ विदेशीहरू बसेर चाहिँ भिआइपीको चाहिँ अथवा चाहिँ सूचना प्रविधिको गलत प्रयोग गरेका रहेछन्। नेपालमै विदेशी व्यक्तिहरू आएर चाहिँ तपाईँको ब्याङ्कको इन्फर्मेसनहरू लिएर गएका छन् भन्ने सूचना छ। अर्थात् नेपालको राष्ट्रियता, स्वतन्त्रता र नेपालको सार्वभौमिकतालाई असर गर्ने गरिकन यसरी व्यक्तिहरूको प्रवेश भएको छ र अन्तर्राष्ट्रिय रूपमा नेपाल एउटा के हो भने अपराधीलाई, क्रिमिनललाई रोक्नका लागि सहज ठाउँ भएको छ भन्ने छ। यसको उदाहरण नबनोस्। तेस्रो कुरा के हो भने गैरकानुनी धन्दाबाट आर्जित सम्पत्ति समाजसेवाका नाममा नेपालमा भित्र्याएर त्यो गैरकानुनी कार्यको चाहिँ प्रयोग अझ एउटा उद्देश्य राखेर अरू उद्देश्यमा प्रयोग भएर नेपाली महिलाहरूलाई भिक्टिम गर्ने काम नगरौँ। र चौथो कुरा, संसारमै के हुन्छ भने शरणार्थीको अधिकार, शरणार्थीको दायित्व र शरणार्थीले प्रयोग गर्ने चाहिँ टेरिटोरीमाथि चाहिँ बन्देज लगाउने अन्तर्राष्ट्रिय कानुन छ। त्यसको पेरिमिटरबाट रहेर हामीले गरिरहेका अवस्थामा हामीले शरण दिएका व्यक्तिहरूले नेपाललाई गर्न खोजेको कुरामा नेपाल सरकारको सम्बन्धित निकायको पूर्व स्वीकृत बेबगर कुनै पनि रुपियाँ हामी एक्सेप्ट गर्न हुँदैन।
ल त्यसमा मैले यहाँ रोकेँ अलिकति। तपाईँले एसएफको कुरा गर्दा जस्तो अघि जयकिशनजीले एउटा प्रसङ्ग जोड्नुभयो, यो इन्ट्रा फाउन्डेसनले कसैलाई घर दिएको छ, कसैलाई गाडी दिएको छ, कसैले क्यास प्रयोग गरेका छन् भन्ने कुरा गर्दै गर्दा ती लिने व्यक्ति पनि जोडिन्छन् यसमा?
सबैभन्दा ठुलो प्रश्न त्यहाँ उठ्या छ। अब म यो भन्न सक्दिनँ कसले लिएको छ या छैन, तर प्रश्न उठ्यो नि, रहेछ भने के कुन उद्देश्यका लागि लियो?
कसैले लिएको रहेछ भने
अलिकति उहाँलाई मैले रोकेँ होइन। यसमा एउटा मलाई बुढापाकाले भनेको भनाइ भन्छु होइन, उहाँले लको हिसाबले बोल्नु भएको छ, हुन त म नि ल पढाइ मान्छे हो होइन। चोर्नी पनि चोर हो भने होइन, चोरीको सामान किन्ने पनि चोरै हो, दुवैलाई सजाय हुन्छ।
ओके,
घुस लिने पनि ठग हो, घुस दिने पनि ठग हो।
दुईटै दोषी हुन्,
प्रश्न के उठ्या रहेछ भने मैले भर्खर सुन्दैछु नेपालका कैयौँ सेलिब्रेटी भन्ने व्यक्तिहरूले यी विदेश
होइन, अलिकति त्यसमा मैले जोडिदिइहालेँ, सेलिब्रिटी होइन,
एक्स
एक्स सेलिब्रिटी सबै फ्लपियार हो, यिनीहरूलाई फ्लपियार जम्मा गरेको छ क्या।
जे होस् ओके।
त्यसपछि भन्नु
जे होस् नेपालका सिनेकर्मीमा संलग्न, नेपालका चाहिँ तपाईँको कलासँग सम्बन्धित व्यक्तिहरू, त्यसमा संलग्न केही महिलाहरूलाई चाहिँ ती यो इन्ट्रा फाउन्डेसनका नाममा आएका पैसाबाट गाडी, घर यस्ता चिजहरूको धन्दा भएको छ भन्ने सुनिन आएको छ। यिनीहरूलाई कारबाहीको घेरामा के हो भने पहिलो कुरा यिनीहरूको यो सोर्स के हो त त्यो हेर्न पर्यो। त्यो गाडी, त्यो घर, त्यो घोडा, त्यसको सोर्स के, उहाँहरूले सोर्स पुष्टि गरेर नेपाली रहेछ भने एउटा कुरा
कसैले गिफ्ट दिन पाउँदैन त, गिफ्ट दियो उहाँहरूले लिनुभयो।
ठिक छ।
पाइन्छ, गिफ्ट दिन पाइन्छ।
गिफ्ट दिनुको औचित्य र उद्देश्य के, कुन प्रयोजनका लागि गिफ्ट दियो?
त्यो उद्देश्यमा म यहाँ आउँछु, तपाईँसँग
म
गैर कानुनी उद्देश्य पूर्तिका लागि चाहिँ कुनै पनि गिफ्टका नाममा कोही नेपाली महिलाहरू शोषित भइरहेका रहेछन्, कोही नेपाली महिलाहरू प्रयोग गरिएको रहेछ, कोही नेपाली पुरुषहरू प्रयोग गरिएको रहेछ।
आउँला होइन, म त्यहाँ आउँछु।
नेपाली अस्तित्व, नेपाली माटोमाथि खेला गर्नका लागि कसैलाई घर दिएर त्यो घरलाई कुनै सेल्टरको रूपमा प्रयोग गरिएको रहेछ र चाहिँ विदेशीहरूको गुलाम भएर चाहिँ कुनै एउटा देशको विरुद्धमा चलखेल हुने अथवा नेपाली महिलाहरूलाई नै असुरक्षित बनाउन चलखेल हुने कार्य गरिँदो रहेछ भने त त्यसलाई गिफ्टको रूपमा नभनेर त्यसलाई त के हो भने बरामती मुचुल्कामा उल्लेखित सामानहरू दसी प्रमाणको रूपमा पो राज्यले त्यसलाई त चाहिँ व्यवस्था गर्नुपर्छ र दसीको रूपमा पेश गर्नुपर्छ त। दसी प्रमाण र तपाईँको गिफ्टमा फरक छ। कसै अपराधीले अपराध कार्य गर्नका लागि कुनै मोबाइल पकेटमा राखेको रहेछ भने त्यो दसी हो, कुनै मोबाइल दिएको रहेछ भने त्यो दसी हो। तर त्यही मोबाइल कसैले चाहिँ राम्रो उद्देश्यका लागि कसैले खुसी भएर गिफ्ट दिएको रहेछ भने त्यो गिफ्ट हो। गिफ्ट र दसीमा फरक छुट्याउनुपर्छ। यो काम अब राज्यले इमिडिएट गर्नुपर्छ। गरिएन भने विदेशीहरूले नेपालमा अब यो पनि ढङ्गबाट खेल्न थालेछन् भनेर कान ठाडो नपारे भोलि यही लाइनबाट पनि नेपालमा चाहिँ अर्को दुर्दशा निम्तिने अवस्था प्रष्ट देखिन्छ।
ठिक छ योग्यमणिजी, अब मैले यही प्रसङ्ग जोडेँ जय किशनजी, जस्तो यो इन्ट्रा फाउन्डेसनले जुन प्रकारको गिफ्टको कुराहरू आयो नि, जस्तो उद्देश्य छ नेपाल बनाउने, नेपाली जनताको लागि काम गर्ने, तर केही सीमित जो सिनेकर्मीहरू छन् उनीहरूलाई कसैलाई गाडी, कसैलाई घर, कसैलाई क्यास, यो खालको चाहिँ नि ठुला ठुला रकमहरू चाहिँ सपोर्ट गर्यो इन्ट्रा फाउन्डेसनले भनेर तपाईँले भन्दै गर्दा यो उद्देश्य चाहिँ के हो त यसको?
उद्देश्य मैले हिजो एउटा इन्टरभ्यू दिएको थिएँ होइन, त्यहाँ पुण्य गौतमजीले भन्नुभएको थियो क्या, यिनीहरू विदेशी एजेन्ट हो भनेर भन्नुभएको थियो। मलाई यहाँनिर शङ्का छ क्या। अब यिनीहरूले एउटा कुनै पनि एउटा केटीलाई होइन, गर्लफ्रेन्ड यिनीहरूको भन्दा बढी मेरै छ होला, मैले त्यस्तो गिफ्ट कहिले पनि दिएको छैन, गाडी घर त मैले अहिलेसम्म दिएको छैन है। फेरि गिफ्ट दिइन्छ, गिफ्ट पनि आफ्नो ठाउँमा छ, गिफ्ट दिन पाइन्छ उहाँले पनि भन्नुभयो। तर गिफ्ट दिनुको उद्देश्य के हो? एउटा कुरो नेपाली फिल्ममा जति पनि कलाकार हुनुहुन्छ सबैलाई यो चिजले गर्दाखेरि असर पर्छ। अब किनभने यिनीहरूलाई एउटा तृष्णा बुढाथोकीको नाम लिएर त के अरे तिमीहरूको नेपाली चेली यस्तो भनेर भन्ने मान्छेले होइन, अब यो हिरो हिरोइनको नाम पछि युज गर्दैन यिनीहरूलाई। म रिस उठेपछि एउटा मसँग रिस उठ्दाखेरि उसले फोटो देखायो भने अब बाँकी अहिलेका यिनीहरूको चम्चे हिरो, अरे हिरो भन्छन् होइन, हिरो भनेको के हो? हिरोको फुल फर्म के हो? हेल्थ, एजुकेसन, रिच, अकुपेसन होइन। नेपालमा हिरो कस्तो हुन्छ भने यो चारवटा चिज नभएको हुन्छन् फेरि। अनि सबै हिरो छैन नि त, कोही कोही हिरो यसो होला नि त्यो फ्लपिया हिरोहरू। तर अहिलेका हिरो जस्तै अनमोल केसी, पल शाह अथवा प्रदीप खड्का, आकाश श्रेष्ठ, यिनीहरू छैन होला। अथवा जयकिशन बस्नेत पैसा पैसामा बिक्दैन, यिनीहरू पो बिक्यो त त्यो अरे आइफोनमा। अनि यहाँ एउटा टार्जन दाई भन्ने, भोलि म तपाईँलाई ल्याउँछु होइन, त्यो इन्टरभ्यू भयङ्कर जानेवाला छ। टार्जन दाई के, रायन दाईको असिस्टेन्ट
ज्याङ्गो एकचोटि मैले इन्टरभ्यू गरिरहेको छु।
ज्याङ्गो टार्जन, उसलाई म ल्याउँछु भोलि। उसले मलाई सबभन्दा अगाडि मलाई यो एवार्ड गर्ने मान्छे उयो टार्जन दाई। यत्रो मलाई भनिरहेको छ, तैँले नबोल्ने, तैँले नबोल्ने, बोल्ने यार यो बारेमा भनेर मलाई भनिरहन्थ्यो क्या। अनि मैले होस् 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 भनेर छोडेको थिएँ। अब हुँदा हुँदा त के हुन थाल्यो भने नेपाली चेलीहरू यस्तो रे, त्यो बिप हाल्नु होला, नेपाली चेलीहरू नेपालीहरू माग्ने भिखारी। अनि यिनीहरूलाई भन्ने कसले अधिकार दिएको छ? उहाँले जुन भन्नुभयो नि एउटा शरणार्थीहरूको अधिकार, एउटा कुरो मलाई पनि थाहा छ लको बारेमा होइन, तर उहाँले भन्दाखेरि राम्रो हुन्थ्यो भनेर, किनभने म पनि हुन नसकेको वकिल हो। अनि यस्तो मान्छेलाई हामीले दुरुत्साहन गर्नैपर्छ क्या। र यो फिल्म लाइनबाट यिनी हुन त अलरेडी बहिष्कार भइसकेका मान्छे हुन्, अलरेडी बहिष्कार भइसकेका मान्छे हुन्। अहिले यही धन ल्याएर, त्यो विदेशी एजेन्टहरूको धन ल्याएर यिनीहरू के अरे डान्स कम्पिटिसन रे, सिङ्गिङ कम्पिटिसन रे, तेरीमा कम्पिटिसन भनेपछि होइन, रियालिटी सो भनेको के हो थाहा छ? जहाँ रियल भोट आउँछ। एउटा यिनीहरूको यो मलाई यो रियालिटी सोको बारेमा बोल्न मजा आएको छ कि। एउटा कुरो चुनावमा हामी भोट हाल्छौँ, जस्तो अस्ति स्थानीय चुनाव भयो, काङ्ग्रेसले यति भोट पायो, कम्युनिस्टले यति भोट पायो, एमाले यति पायो, राप्रपाले यति पायो भन्ने हुन्छ नि त। यी रियालिटी सो यिनीहरू यति डेन्जर होइन, यिनीहरू अहिलेसम्म भोट देखाउँदैन कसलाई कति भोट आयो भनेर। एउटा मेरो छोरी थियो क्या, मेरो सालीको छोरी थियो रुबिना भन्ने, यति राम्रो डान्सर, एउटा डान्स सोमा गएको थियो, ऊ टप 5सम्म पुग्यो। अनि त्यो आयोजकहरूले यस्तो भन्दो रहेछ कि होइन, सबैलाई भोट हाल्न लाउने होइन भने तिमीहरू हार्छौ भनेर भन्दो रहेछ। म आफैले होइन 5 लाखको भोट हाल्दै त्यो बेला, 5 लाखको छ। अनि त्यो रियालिटी सो भयो, आयोजकले भोट हाल भन्छ। जस्तो अहिले पनि मैले उठाइदिएँ एउटा गायक, म त्यसको नाम लिन्न अहिले त्यो होइन, मलाई फेरि यति कुरा थाहा छैन, उसको गर्लफ्रेन्डलाई एउटा गाह्रो पर्दाखेरि होइन यहाँबाट एउटा केही मान्छेले $3000 दिएर पठाइदियो। भाइ सबै थाहा छ ब्रो, 3000 दिएर पठाइदियो। $3000 भने लगभग 3.5-4 लाख आइडियलले। उसलाई जिताउनुको लागि होइन यस्ता मान्छेलाई बाटोमा ल्याएर पछार्नुपर्छ हामीले। म पछार्छु जहाँ भेट्यो होइन, हेर्नु होला।
तपाईँले कानुन हातमा लिन मिल्दैन।
होइन, म जेल जान्छु, म जेल जान्छु, म भोग्न तयार छु। तर जसले होइन नेपाली चेलीहरू तिमीहरू भनिरहेको छैन, यिनीहरूलाई म छोड्दिनँ। अनि यिनीहरू के अरे यो के अरे रियालिटीको सोको नाममा यिनीहरू हिरो बन्नाका साला एजेन्टहरू जहाँ भेट्यो त्यहीँ ठोक्छु। अब यो हिरो हिरोइनलाई पनि, हिरोइनलाई त म हिरोइनलाई अब केटाले हात हाल्न मिलेन, मैले होइन एउटा केटीहरूलाई बनाइसकेको छु।
होइन, अराजक कुरा नगरौँ, हामीले राम्रोको लागि बहस गर्दैछौँ।
ज्याङको ज्याङ होइन, म आफै जान्छु। मेरो ग्याङ फेरि यस्तो छ, मेरो ग्याङमा होइन केटाहरू पनि त्यस्तै छन्, केटीहरू पनि त्यस्तै छन्। अनि केटीलाई हान्न हुन्न भन्ने मेरो मान्यता। तर केटीहरूले के भने तपाईँ केटालाई हान्नु, हामी केटीहरूलाई हान्छौँ। किनभने जसले नेपाललाई गिराउँछ, नेपाललाई गिराउँछ, नेपालीहरूलाई गिराउँछ, भिखारी रे, नेपाली चेलीहरू यस्तो रे, त्यो हाल्नु होला। त्यो अझ अरू पनि दिन्छु म अथवा स्क्रिनसटहरू। अनि यिनीहरूको मतलब के हो, यिनीहरूलाई होइन बाटोमा पछार्नुपर्छ। यिनीहरू त कति आधी यिनीहरू यो फाउन्डेसनको मान्छे अहिले पनि यहीँ छन्, भोलि भेट्न जाँदैछु, बोला छन् होइन, भेटी भने खेद्न आउनु होला, क्यामेरा लिएर आउनु होला होइन, जहाँ भेट्छु समाएर दिएँ हाल्छु। सबभन्दा पहिलो मेरो रियाक्सन त्यही हुन्छ।
अब जयकिशनजी, अब यसरी
अनि अर्को कुरो, यो नेपालका हिरो हिरोइन, तिमीहरू हिरो हिरोइन साला हिरो हिरोइन भने होइन एउटा आइडियल हुनुपर्छ मान्छे। मलाई भन्छ कतिले होइन जयकिशन पछि जड्या ऊ के के भन्छ, तर मैले जिन्दगी कहिले राम्रो काम गरेको छु। 3टा घर बेच्ने, 3.5 रोपनी जग्गा मैले काठमाडौँको बेचेँ समाजसेवाको लागि। अनि यी साला हिरोहरू, यी हिरोइनहरू, हिरो तिमीहरू पर्दामा 20जना 30जना ढाल्छस्, अगाडि हजुर भन्दै केटी लिएर जान्छस् हिरोहरू, हिरोइनहरू यहाँ तिघ्रा लिएर, यहाँ हिप लिएर, यहाँ छाती लिएर ड्याङ ड्याङ गएर गाडी, घर, मोबाइल सबै, मोबाइल त होइन यो आइफोन भनेको त होइन, मकै भडास भने आइडिया भने यो यिनीहरूलाई अनि हामीले विरोध गर्नु परेन
अनि तपाईँलाई अरूलाई दिँदा तपाईँलाई किन जेलस जयकिशनजी? तपाईँलाई दियो भने तपाईँ लिनु नहोला कि लिनुहुन्छ?
होइन हो। मैले भनिहालेँ, मैले मेरो छोरीलाई दिने बेला त म सोध्नु पऱ्यो, मैले लिँदिनँ। अनि एउटा कुरो जेलस होइन, जेलस भए भए मलाई जमानामै भन्थेँ मैले, किनभने होस् न त, होस् न त, होस् न, मैले छोडिदिइरहेको क्या। अनि यिनीहरूले हुँदा हुँदा जब नेपाली तिमीहरूको नेपाली केटीहरू यस्तो बदनाम,
भनेको तपाईँलाई मुख्य चित्त दुखेको नेपाल र नेपालीलाई हेप्यो।
म एउटा नेपाल भनेर बसिरहेको मान्छे, यिनीहरू अमेरिकामा यिनीहरूलाई त होइन त भतुवा तालेर लगाए हो, भतुवाहरू हुन् सालाहरू। अनि मलाई त होइन, म त होइन बकाइदा एउटा सेलिब्रिटीको स्ट्याटसले मैले ग्रिन कार्ड पाएको थिएँ। दिनेश शर्मा दाई पहिलाको हाम्रो भिलेन हिरो सलमान खान, नेपाली सलमान खान, उसको र मेरो सँगै आएको भने मतलब कति वर्ष भयो त अब। मैले त्यो बेला छोडाए मान्छे हो अमेरिका, मलाई नेपाल प्यारो छ। अनि नेपालमा बस्ने मान्छे सबै झुर, सबै नेपालमा बस्ने मान्छे सबै भिखारी। अनि त्यो यो फेरि यो इन्ट्रा कि फिन्ट्रा साला यिनीहरूको ग्याङहरू होइन, म टिकटकमा आउँछु नि, टिकटकमा आएको यिनीहरू यदि साँच्चीकै समाजसेवी भएको भए होइन मलाई हटाउँथ्यो होला त यिनीहरूले पहिल्यैदेखि, सुरुवातदेखि, सुरुवात मेरो पिक टाइममा त्यो बेला दिनमा मैले 5 लाख 6 लाख नै कमाउँथेँ एक दिनमा। मैले टिकटकबाट 1.5-2 करोड कमाएँ, तर मैले होइन 3-4 करोड मैले सहयोग गरिदिएँ।
ठिक छ जयकिशनजी, भनेपछि अबको फाइनल कुरा भनेको कानुनी बाटोमा तपाईँहरू दुवैजना जानुहुन्छ, तपाईँले पनि सहयोग गर्ने हो रिकमेन्ड
आज हामीले
होइन,
आइतबार हामी होइन नेपाली कानुन अनुसार जान्छौँ र अमेरिकन कानुन अनुसार जान्छौँ होइन। यिनीहरू को रहेछ, मलाई अरूभन्दा नि यो भुटनिज नेपालीहरूलाई ठगेर बस्ने, भुटनिज नेपालीहरू सबै राम्रो नराम्रो छैन है। फेरि मलाई टिकटकमा जिताउने सबै जति पनि छ नि सब भुटनिज नेपालीहरू हो, तर केही सीमित नेपालीहरू पनि सबै ठिक छैन नि त, कति मान्छे जुर छन्। अनि यिनीहरूलाई तलाउनको लागि होइन हामी आउँदैछौँ। र मलाई सबभन्दा रिस उठ्छ यहाँ नेपालका कलाकारहरू छ क्या, कलाकार, मोडल, नृत्य निर्देशक, पत्रकार। पत्रकारले कति पैसा खान्छ तपाईँलाई थाहा छ? तपाईँले खानु भएको छ नआँटी भन्नुहोस्, हुन त तपाईँलाई नामै थाहा छैन त्यो फाउन्डेसनको, त्यो पनि थाहा छ। सही पत्रकार भने उहाँ हो क्या। उहाँलाई जस्तै अहिले मैले नाम सिकाउनु परिरहेको थिएँ, यहाँ त होइन यो फाउन्डेसनबाट होइन लाखौँ रुपियाँ कमाएको छन् टप टप मान्छेहरूले। त्यो भोलि चलेकै पत्रकार, म फेरि नाम लिनु मन लाग्दैन, पुण्यको मलाई भोलि ल्याएर इन्टरभ्यू लिनु न, उसले सबै भनिदिन्छ फ्याट्ट भन्छ।
ए चलेकै पत्रकार। अब भोलि यसो गर्नु र टार्जनजीलाई र पुण्यजीलाई राख्नु पर्ला जस्तो छ।
टार्जन दाईलाई त सिङ्गल राख्नु होइन, टार्जन दाईको इन्टरभ्यू छैन धेरै त होइन, म 10 लाख चाहिँ म ग्यारेन्टी लिन सक्छु।
खैर जे होस्, ठिक छ। भनेपछि हामीले फाइनली आजको बहसमा कसैलाई व्यक्तिगत रूपमा आक्षेप लगाउने भन्दा पनि कसैले पनि नेपाल र नेपालीलाई हेप्ने कार्य बन्द गर्नुहोस्।
संस्थागत रूपमा लगाउने
र यदि तपाईँलाई केही क्षणिक केही फाइदा हुँदैछ तर ती क्षणिक फाइदा गराउनेहरूले नेपाल र नेपालीलाई हेपिरहेका छन् र भोलि तपाईँहरूलाई पनि त्यसरी चाहिँ हेप्न सक्छन् भन्ने हेक्का पनि राख्नुहोस्। र नेपाल र नेपालीलाई हेपेको होइन, बेइज्जत गरेको चाहिँ तपाईँ हामी एउटा सच्चा नेपाली भएपछि सकिँदैन, त्यो चाहिँ सहन सकिँदैन।
सकिँदैन।
तपाईँलाई व्यक्तिगत रूपमा यसलाई फिल नगर्नु होला। यो देशको लागि र नेपाल र नेपालीको लागि चाहिँ एकचोटि छातीमा हात राखेर एकचोटि मनन गर्नुहोस् भन्ने आग्रह पनि हो नि त हाम्रो, होइन त?
सही
ल ठिक छ, अब बाँकी कुरा फेरि पनि गर्दै जाउँला। आजलाई यतिमै टुङ्ग्याउँ। यज्ञमणिजीलाई पनि अब फेरि हतार छ, उहाँ पनि एकदम व्यस्त अधिवक्ता हुनुहुन्छ।
हतार छ। आज यही हाम्रो दर्ता गराउनु उहाँ जाँदै हुनुहुन्छ।
तपाईँको तपाईँ पनि
पर्सि आइतबार चाहिँ हामी एम्बेसीमा जान्छौँ, आज उहाँ जाँदै हुनुहुन्छ। आज हामी बिहान बिहान इन्टरभ्यू गरिरहेछौँ।
ठिक छ, ल ओके। जय किशनजी र यज्ञमणिजी दुवैजनालाई धेरै धेरै धन्यवाद स्टुडियोमा आइदिनुहोस्।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।